नमस्कार, बी न्युजमा स्वागत छ, म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 2,60,593 पुग्यो। नेपाली काङ्ग्रेस गुल्मीले मनायो 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। प्रधानमन्त्री ओलीले गरेको असंवैधानिक कदमलाई सच्याउन सभापति श्रेष्ठको माग। रेडी बजारमा छाडा गाई गोरुको कारण समस्या, गाई गोरु पनि अन्यलमा। र गण्डकी प्रदेश 7 रनमै अल आउट, 9 जना खेलाडी शून्यमै आउट।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वा।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। मुलुकमा थप 534 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ।
जसमा महिलाको संख्या 296 र पुरुषको संख्या 338 रहेको छ। पछिल्लो 24 घण्टामा 6000 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 534 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,60,593 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 447 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 447 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,52,359 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 6,378 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 362 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,000 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,32,477 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1856 पुगेको छ।
नेपाली काङ्ग्रेस गुल्मीले 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएको छ।
विहीबार सदरमुकाम तमघास स्थित पार्टी कार्यालय बीपी स्मृति भवनमा एक औपचारिक कार्यक्रम गरी राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएको हो। त्यस अवसरमा नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कदमलाई सच्याउन आग्रह गर्नुभएको छ। सभापति श्रेष्ठले प्रधानमन्त्रीको यो असंवैधानिक कदमले प्रजातन्त्रलाई माच्ने र संघीयतालाई धरापमा पार्न सक्नेतर्फ सचेत गराउनुभयो। जनताले कम्युनिस्ट पार्टीलाई बहुमत दिएर 5 वर्षसम्म सरकार चलाउने जिम्मा दिए पनि जनताको मतलाई कुठाराघात गरेको श्रेष्ठको भनाइ छ। कम्युनिस्टहरू आन्तरिक किचोलोको कारण देशलाई नै बन्धक बनाउने काममा छन्, सभापति श्रेष्ठले भन्नुभयो। कम्युनिस्टहरूले जनतालाई दुःख दिँदै देशलाई अप्ठ्यारो परिस्थितिमा पुर्याएका छन्।
अहिले दलभित्रको चाहिँ विभाजनलाई चाहिँ मिलाउनका लागि चाइनिजहरू चाहिँ खुलेआम चाहिँ हाम्रो देशभित्रको चाहिँ आन्तरिक मामिलामा, एउटा पार्टीभित्रको मामिलामा चाहिँ यस्तो हस्तक्षेप
नेपाली कांग्रेस प्रजातन्त्रको जननी भएकाले यसको रक्षाको लागि सधैँ लागि पर्ने सभापति श्रेष्ठको भनाइ छ। उपसभापति विष्णु प्रसाद बलालले प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमले संविधानमाथि बलात्कार भएको बताउनुभयो। प्रधानमन्त्रीको यो कदमले मुलुकलाई अँध्यारोमा धकेल्न सक्ने उपसभापति बलालको भनाइ छ। सचिव खिलदोज पन्थीले बीपीको नीति आज जति सान्दर्भिक रहेको उल्लेख गर्दै भोलि पनि त्यो भन्दा बढी सान्दर्भिक हुने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध कांग्रेस पार्टी एक ढिक्का भएर सडकमा आउनुपर्ने सचिव पन्थीको भनाइ छ। रेसुङ्गा बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख चन्द्रकान्त पन्थीले नेपाली कांग्रेस पार्टीका संस्थापक विश्वेश्वर प्रसाद कोइराला बीपी, लौह पुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायतका शीर्ष नेताहरू 8 वर्ष लामो निर्वासन अन्त्य गरी मेलमिलापको नीति लिएर विक्रम सम्वत 2033 पुस 16 गते स्वदेश फर्किएको बताउनु भएको थियो। स्वदेशमा फर्केर आउँदा बीपी कोइराला लगायतका नेताहरूले लिएको राष्ट्रिय एकता तथा मेलमिलापको नीति अहिले पनि सान्दर्भिक र अपरिहार्य रहेको बताउनु भएको थियो। राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्केको दिनलाई नेपाली कांग्रेसले सम्झिरहने र अहिले देशको पछिल्लो अवस्थालाई हेर्दा बीपीका नीति अत्यन्तै सान्दर्भिक रहेकोमा पुष्टि भएको समेत पन्थीको भनाइ छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरू, भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख एवं प्रतिनिधिहरू लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो।
सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक प्रकाश पोखरेलका पिता हिमनाथ पोखरेलको निधनप्रति नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समवेदना प्रकट गर्नुभएको छ।
तेस्रो पुण्यतिथिको दिन स्वर्गवासी आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्न पोखरेल निवास कपिलवस्तुसम्म नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्रीहरू दीपक गिरी, मिनेन्द्र रिजाल, नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य अतहर कमाल, नेपाली कांग्रेस कपिलवस्तुका सभापति तथा पूर्व राज्य मन्त्री सुरेन्द्र राज आचार्य, बुद्धभूमि नगरपालिका कपिलवस्तुका मेयर केशव श्रेष्ठ, नेपाली कांग्रेस बुटवल उपमहानगर सभापति खेलराज पाण्डे, महासमिति सदस्य चित्र केसी, महाधिवेशन प्रतिनिधि चिरञ्जीवी पौडेल, नेपाली कांग्रेस जिल्ला सदस्य हरिप्रसाद तिवारी, महिला संघ रूपन्देही सदस्य गीता सेन लगायत नेपाली कांग्रेस, तरुण दल र नेवी संघका नेता कार्यकर्ताहरू पुग्नु भएको थियो। विक्रम सम्वत 1989मा गुल्मीको नयाँ गाउँ अरौदीमा जन्मनुभएका समाजसेवी हिमनाथ पोखरेलले आफ्नो 84 पूजाको अवसरमा तुलादान बराबरको रकम नयाँ गाउँ माध्यमिक विद्यालयलाई दान गर्नुभएको थियो। विभिन्न सामाजिक कार्यमा सहयोग पुर्याउँदै आउनुभएका पोखरेल विगत 5 वर्षदेखि बाणगंगा 4 कपिलवस्तुमा बसोबास गर्दै आउनुभएको थियो। पोखरेलका 86 वर्षीय श्रीमती, 4 छोरीहरू र 5 भाइ छोराहरू हुनुहुन्छ।
पवित्र रुरुधाम रिडी क्षेत्रमा धेरै वर्ष अघिदेखि गाई गोरुहरू छाड्ने चलन थियो, तर अहिले आएर त्यस क्षेत्रमा त्यही गाई गोरुहरूका कारणले गर्दा विभिन्न सडक दुर्घटना हुने सम्भावना बढ्दै गएको छ।
ठूला ठूला जुर्रा भएका बसाहा गोरु रिडी बजारमा घुम्थे। धार्मिक मान्यतामा बसाहालाई शिवजीको वाहनको रूपमा लिन्थ्यो। घर अगाडि बसाहा गोरु आएपछि स्थानीयहरूले घरमा पाकेको अन्न खुवाउँथे, घाँस दिन्थे। कुनै जमाना थियो बसाहा गोरु रिडी बजारका शान थिए, तर पछिल्लो चरणमा रिडी बजार बुढाखाडा गाई गोरु छाड्ने डम्पिङ साइट बनेको छ। यतिबेला रिडी बजार क्षेत्रमा साना ठूला बुढा खाडा गाई गोरुले फलफूल, तरकारी, किराना र होटल व्यापारीहरूलाई हैरान पारेका छन्। आँखा झिमिक्क गर्नुहुन्न तरकारी फलफूलमा छाडा गाई गोरुले मुख गाडिहाल्छन्। रिडी बजार चोकैमा फलफूल र तरकारी पसल गर्ने विष्णु श्रेष्ठले भन्नुभयो। यस्तै समस्या छ चोकैमा फलफूल पसल गर्ने केशव पन्तलाई पनि। छाडा गाई गोरु फूल बाँधेर आउँछन् र फलफूलमा मुख गाड्छन्। ग्राहकलाई फलफूल बेच्न भन्दा गाई गोरु लखेर्दैमा दिन जान्छ, केशव पन्तले गुनासो गर्नुभयो। दिउँसोमा बगर र बजारसँगै साँझ परेपछि चोकमा र राति स्थानीयको खेतबारीमा गाई गोरु चहार्छन्। चोकमा गाई गोरुले गाडीलाई साइड दिँदैनन् र कति गाई गोरु दुर्घटनाको शिकार पनि भएका छन्। रिडी धाममा रहेका धेरैजसो गाई गोरु अपाङ्ग छन्। धेरै गोरुका खुट्टा भाँचिएका मात्र छैनन्, गाई गोरुका खुट्टामा धारिलो हतियार पनि प्रयोग भएका छन्। केहीलाई गाडीले ठक्कर दिएर घाइते छन् भने केही किसानका खेतबालीमा जाँदा किसानको प्रहारले घाइते भएका छन्। मुख्यतया गाईले दुध दुहुन्जेल खाने र बुढा भएपछि रिडी बजारमा ल्याएर छाडा छाड्ने गरेकाले पनि गाई गोरुको संख्या धेरै भएको रिडीका समाजसेवी अजित श्रेष्ठको भनाइ छ। अझै पछिल्लो चरणमा जर्सी गाई पालकहरूले बाछा पाएपछि ती बाछाको केही काम नहुने हुँदा लगेर रिडीमा छाड्ने गरिएको छ। रिडी धामवासीहरूलाई छाडा गाईले हैरान पारिरहेको बताइरहँदा गाई गोरुमाथि पनि ठुलै अन्याय भएको पाइएको छ। दुध दिँदासम्म खाने, दुध दिन छाडेपछि रिडीमा लगेर छाड्नेहरूले पशुमाथि अन्याय गरेको प्रश्न देखिन्छ। हिन्दू धर्ममा गाईलाई गौमाता भनिन्छ। त्यही गौमातामाथि अन्याय र अधिकार हननबारे को बोल्ने? यहाँसम्म कि केही व्यक्तिले गाईलाई जंगलका बीचमा रुखमा बाँधेर छाडेको र 2-3 दिनका भोका प्यासा गाईलाई उद्धार समेत गरिएको धार्मिक अभियन्ताहरू बताउँछन्। समस्या गाई गोरुको कारणले होस् या गाई गोरुलाई बेबारिस छाड्ने कारणले होस्, तर यसको समाधानको लागि स्थानीय तह, धार्मिक संघ संस्थाको पहलमा छाडा गाई गोरुको व्यवस्थापन रिडी बजारको लागि आवश्यक भएको रुरुबाट कृष्ण अन्जानले समाचार पठाउनु भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। निर्वाचन आयोगले आगामी माघ 15 गतेदेखि देशैभरका स्थानीय तहहरूमा मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने भएको छ।
आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बिहीबार एक प्रेस विज्ञप्ति जारी गर्दै माघ 15 देखि 21 गतेसम्म सबै स्थानीय तहमा रहेका केन्द्रबाट मतदाता नामावली अध्यावधिक कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभएको हो। आयोगले 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूको मतदाता नामावली अध्यावधिक गरी अन्तिम मतदाता नामावली तयार गर्न कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। उक्त अवधिभित्र सम्बन्धित स्थानीय तहको केन्द्रमा गएर मतदाता नामावलीमा समावेश भएको आफ्नो विवरणमा रहेको त्रुटि सच्याउन आयोगले आग्रह समेत गरेको छ। मृत्यु भएका वा बसाइसराई गएका वा दोहोरो नाम रहेका मतदाताको नाम हटाउन सूचना दिन तथा झुटा विवरण दिई कोही कसैले मतदाता नामावलीमा नाम समावेश गरेको भए सोको विरुद्धमा उजुरी दिन पनि आयोगले सबैमा आग्रह गरेको छ। सरकारले आगामी वैशाख 17 र 27 गते दुई चरणमा प्रतिनिधि सभाको मध्यावधि चुनाव गर्ने घोषणा गरेको भन्दै आयोगले पुस 6 गतेबाटै मतदाता नामावली दर्ता कार्य स्थगित समेत गरिसकेको छ।
अन्त्यमा एक खेल समाचार। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले प्रदेश नम्बर 1 सँग 140 रनको फराकिलो हार बेहोरेको छ।
दाङको लमहीमा प्रदेश 1ले दिएको 148 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेश 8 ओभरमा 7 रन बनाउँदै अल आउट भयो। गण्डकी प्रदेशका 9 जना खेलाडी शून्यमा आउट भए। कुसुम गोदार र सोनिया थापाले 2-2 रन बनाए। गण्डकीले 4 रन अतिरिक्त पाएको थियो। प्रदेश 1 का लागि संगीता राईले 5 र शबनम राईले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1ले 20 ओभरमा 1 विकेट गुमाएर 147 रन बनाएको थियो। उसका लागि काजल श्रेष्ठले 52, रोमा थापाले 51 र रुबिना छेत्रीले 15 रन बनाएका थिए। प्रदेश 1 यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ भने गण्डकी बाहिरिसकेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 2,60,593 पुग्यो। नेपाली काङ्ग्रेस गुल्मीले मनायो 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। प्रधानमन्त्री ओलीले गरेको असंवैधानिक कदमलाई सच्याउन सभापति श्रेष्ठको माग। रेडी बजारमा छाडा गाई गोरुको कारण समस्या, गाई गोरु पनि अन्यलमा।
र गण्डकी प्रदेश 7 रनमै अल आउट, 9 जना खेलाडी शून्यमै आउट। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।